सरकारले चालु आर्थिक वर्षमा 8 प्रतिशतको आर्थिक वृद्धि दरको लक्ष्य लिए पनि केन्द्रीय तथ्याङ्क विभागले विभिन्न सूचाङ्कहरूको अध्ययन गर्दै 7 प्रतिशतभन्दा कम आर्थिक वृद्धि रहने अनुमान गरेको छ। विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो वर्ष आर्थिक वृद्धि दर 6.8% मात्र रहनेछ। तर नेपालको आर्थिक वृद्धि दर लगातार 3 वर्ष 6% भन्दा बढिरहेको छ। गत वर्ष 6.3% रहेको थियो। विशेष गरी विद्युत, ग्यास, खानेपानी लगायतको क्षेत्रको उच्च वृद्धिले यो वर्ष 6.8% को वृद्धि हासिल हुने विभागको अनुमान छ।
सरसर्ती हेर्नुभयो भने खास गरी विद्युत, ग्यास र खानेपानी, त्यस्तै होलसेल र रिटेल ट्रेड, यी दुई सेक्टरमा दुई डिजिटको आर्थिक वृद्धि दर छ भने अरू क्षेत्रमा पनि राम्रो आर्थिक वृद्धि दर भएको कारण यो वर्षको आर्थिक वृद्धि दर 6.81 हुने अनुमान गरिएको छ।
सरकारले बजेट मार्फत लिएको महत्वाकाङ्क्षी लक्ष्य पूरा नभए पनि लक्ष्य नजिक रहेकाले त्यति कमी मान्न नहुने विभागको तर्क छ। तर पनि सरकारले सार्वजनिक बजेट व्यवस्थापन, खर्च प्रणालीमा हुने समस्या, बजेट प्रस्तावमा भएका सार्वजनिक क्षेत्रका लगानीलाई विस्तार गर्न नसक्नु लगायतका कारण उच्च आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न नसकिएको अर्थविदहरूको भनाइ छ।
जसरी बजेट प्रस्ताव गरिएको थियो, बजेटलाई जसरी खर्च गर्ने भनिएको थियो, तदनुरूप तपाईँले सार्वजनिक क्षेत्रको लगानीलाई विस्तार गर्न सक्नुभएको भए सँगै सङ्घीयता अनुरूप चाहिँ प्रदेश र स्थानीय तहमा विकास निर्माणका कामलाई अगाडि बढाउने, अझ थप गति दिने स्थिति बनेको भए सायद चाहिँ योभन्दा पनि अझ उच्च आर्थिक वृद्धि दर र सरर हेर्दाखेरि, अनुमान गर्दा, आङ्कलन गर्दाखेरि चाहिँ मोटामोटी हामी बजेटले लक्ष्य गरे अनुरूप हुन सक्थ्यौँ होला।
विभागले सार्वजनिक गरेको तथ्याङ्कमा यस वर्ष प्रति व्यक्ति आय 1034 डलर पुगेको छ। यो गत वर्ष 1004 डलर रहेको थियो। विभागले यो वर्ष नेपालको अर्थतन्त्रको आकार 29 खर्ब 21 अर्ब रुपैयाँको हुने प्रक्षेपण गरेको छ। कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रले 26.98% तथा अन्य क्षेत्रको योगदान 73.02% रहने अनुमान गरेको छ।